Hello everyone, welcome to my YouTube channel New Day New Vlog। तपाईहरु सबैजनालाई स्वागत छ। आज म गएको सुशान्त ब्रदरको घरमा। उहाँले यसरी सुन्तलाहरू चाहिँ लगाउँदै हुनुहुन्छ। बिमला दिदीसँग फर्स्ट टाइम भेट अनि हाम्रो नयाँ भाउजू पनि। अनि म अब बाई बाई गरेर आउँदैछु। साथै सुशान्त ब्रदरको घर जाँदाखेरि हामीले भिडियो बनाउन पाएनौँ, आउँदै गर्दाखेरि चाहिँ भिडियो बनाएको छौँ। यसरी बाई बाई सबैलाई गरेर म त्यहाँदेखि निस्किसकेको छु। अनि यो चाहिँ सुशान्त ब्रदरको घरको आँगन हो, एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै धेरै माया लाग्छ कि सुशान्त ब्रदरको चाहिँ। अनि त्यस पछाडि चाहिँ म जहिले पनि काठमाडौँ आएँ भने चाहिँ गइहाल्छु। ललितपुरदेखि पारिपट्टि पर्छ, एकदमै राम्रो छ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो बहिनी सुषमा, धेरै नै के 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 बोल्नु भएको थियो, तर अलिकति आवाज चाहिँ अनि राम्रो आएको थिएन, धेरै हल्लेको थियो क्यामेरा, त्यसै कारणले गर्दा म्युट गरिदिएको छु मैले। अनि यहाँनिर छु म फाइनली। अब मैले यस्तो एकदमै डरलाग्दो बाटोहरूमा स्कुटर चलाएको थिएन कि उकालो ओह्रालोमा। अनि आज सुशान्त ब्रदरको घर आएँ, अनि यसरी चाहिँ के गरेँ त, अनि स्कुटरहरू चाहिँ चलाइरहेको छु। फाइनली यहाँको ब्याकग्राउन्डको विषयमा तपाईँहरूलाई चर्चा गर्नु पर्दैन होला, एकदमै राम्रो हरियाली र पहेँलो फुलहरू तुबुरीहरू चाहिँ फुलेको छ, एकदमै राम्रो छ। अनि बाटो भन्नुहुन्छ भने यस्तो डेन्जर डर लाग्दो थियो, थार्रै ओह्रालो अनि थार्रै उकालो कि एकदमै डेन्जर। हाम्रो तराईमा चाहिँ त्यस्तो उकालो ओह्रालो चाहिँ खासै हुँदैन, अब जता गए पनि स्ट्रेट हुन्छ नि त, त्यही भएर चलाउनलाई पनि सजिलो भइरहेको हुन्छ। तर पहिलोचोटि यो बाटोमा चलाउँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो मलाई, तर पनि जसो तसो हामी सुशान्त ब्रदरको घर गयौँ र यसरी यस्तो डरलाग्दो थारै ओह्रालोबाट मैले चाहिँ झारिरहेको छु। एकदम डेन्जर थियो, ठुल्ठुलो ढुङ्गाहरू पनि थियो, तर पनि बहिनी पनि डराएर कुनै कुनै ठाउँमा झर्नुभयो। अनि त्यो झुलुङ्गे पुलको बाटो भएर नभएर अर्को रोडबाट भएर जाऊँ कि भनेर सोचिरहेको थिएँ, तर अर्को रोड पनि हामीले पाएको थिएनौँ। अनि फेरि त्यही रोडबाट जाँदैछौँ। जाँदा भन्दाखेरि आउँदाखेरि चाहिँ अलिकति राम्रो राम्रो जस्तो लाग्यो है। जुन बाटो पनि हिँड्यो भने अनि त्यो ठाउँमा अनि अब प्रयोग गऱ्यो भने चाहिँ राम्रो लाग्दो रहेछ। पहिला अलि राम्रो लागेको थिएन यो बाटो, म सक्दिनँ होला स्कुटर ड्राइभ गर्न जस्तो लागेको थियो, तर पछि चाहिँ म सकेँ। बहिनीले चाहिँ यसरी भिडियोहरू खिच्दै आइराख्नु भएको छ पछाडि पछाडि। म चाहिँ पहिलोचोटि झुलुङ्गे पुलमा चाहिँ स्कुटर चलाएको, यसरी सुइँ स्कुटर चलाएर म अगाडि गइसकेको छु र बहिनीलाई केही भयो कि भनेर म रोकेको, बहिनी अलिकति आउन ढिला गरिराख्नु भएको थियो, त्यसै कारणले गर्दा। अब फेरि यहाँबाट अनि हाम्रो जर्नी चाहिँ सुरु भइसकेको छ गाइस। यसरी झुलुङ्गे पुलहरू तर्दै रमाइलो गर्दै बहिनी र म। अनि एकदम ठाडो उकालो थियो, मैले तपाईँहरूलाई देखाएको छैन किनभने बहिनी स्कुटरमा बस्नुभएको थियो, भ्लग लिन मिलेन, धेरै हल्लेको थियो, त्यही भएर। अब उकालोमा चाहिँ मलाई खासै डर लाग्दैन गाइजहरू, तर भिरालोमा ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ। यसरी यो काठमाडौँको बजार बजार चाहिँ हामी स्कुटर चलाएर, मेरो फर्स्ट टाइम हो यस्तो भिडमा, काठमाडौँको भिडमा चलाएको। तर अब हुन त म थाइल्यान्ड जस्तो ठाउँमा चलाइसक्यो भने काठमाडौँ चाहिँ मेरो लागि केही पनि होइन, तर पनि थाइल्यान्ड अब यहाँ थाइल्यान्डमा चाहिँ स्पिड धेरै कुदाउन मिल्छ, धेरै हाँक्न मिल्छ, तर काठमाडौँमा त 50भन्दा माथि चाहिँ स्पिड चाहिँ हाँक्न मिल्दैन। त्यस कारणले गर्दा अलिकति डर चाहिँ लागिरहेको थियो, तर पनि मैले चाहिँ आज स्कुटर ड्राइभ गरिसकेको छु। आजबाट काठमाडौँको स्कुटर मेरो जर्नी पनि सुरु भयो गाइस। I hope कि आउने दिनमा मैले अझै राम्रोसँग ड्राइभिङ चाहिँ गर्नेछु, अझै पनि राम्रोसँग काठमाडौँमा धेरै राम्रोसँग चलाएर चाहिँ अब धेरै राम्रो राम्रो काम गर्नेछु भन्ने चाहिँ आशा गरेको छु। फाइनली आजको मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट र माया गरिदिनु होला। Thank you everyone, bye bye. अनि वेटिङ फर नेक्स्ट भ्लग। तपाईँहरूको माया र सपोर्टको मलाई एकदमै धेरै आवश्यकता छ है। तपाईँहरूको माया भएन भने मलाई अलिक गाह्रो हुन्छ, त्यही भएर जति हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब, फलो अनि सबैजनाले गरिदिनु होला। यदि कुनै मेरो भिडियोहरूमा चाहिँ राम्रो भइरहेको छैन भने पनि यसो कमेन्ट टक्क गरिदिनु होला। Thank you everyone, bye.